Good morning from Chipli गाउँ, चिप्ली भिलेज मादीमा छौँ हामी। सराङकोटभन्दा 12 किलोमिटर वरै सराङकोट नपुग्दै यो गाउँ आइपुग्छ।
सराङकोट होइन,
ए सराङकोट सिक्लेस, सिक्लेस नपुग्दै चिप्ली भन्ने गाउँ हुन्छ र त्यहाँको रमणीय बस्ती जुन यहाँ ढुङ्गाले छाएको छ अधिकांश र कोही कोही पनि टिनबाट थालिदिएको छ। र यहाँ तपाईँले ट्राउट माछाको फार्म पनि छ, होटल पनि छ तल। त्यहाँ हामीले खाना खाइसक्यौँ। अनि माछा खानाको लगभग लगभग 600 रुपियाँ भाडा, के अरे 600 रुपियाँ
फिस खाना।
फिस खानाको, माछा खानाको 600 रुपियाँ लियो। Trout fish curry with rice अलिकति एक्सपेन्सिभै छ यहाँ। अरू सिक्लेसको भिडियोहरू हेर्न सक्नुहुन्छ तपाईँले। सिक्लेसमा प्याकेजमा हुन्छ बस्ने खाने व्यवस्था 1200देखि 700-800, 1200, 1200सम्म रहेछ है, 1200, 1300, 1400, 1500सम्म, 1500सम्म छ,
1500 आयो, 1500, 2000।
सम्म छ त्यसरी एक पर पर्सनको। सिक्लेसमा धेरै घरहरू विस्थापित छन् भने यता चाहिँ यहीँ बसोबास गरेकै देखिन्छ। धेरै घर खाली भइसक्यो सिक्लेसमा, तल झरिसक्यो पोखरातिर अरू ठाउँतिर। यहाँ चाहिँ बसोबास गरिएको छ अझै पनि। यता जाने हेर, यही हो, यही प्रकृतिको घरहरू हुन्। र हामी तल लगभग धेरै धेरै बस्ती छैन यहाँ, धेरै घर छैनन्। धेरै मोटो हुने रहेछ कि है यो पानीको पाइपको खालिसको तगारो बनाएको देखिन्छ प्रायः यहाँ।
मोटो।
धेरै मोटो यहाँ स्टिल बसोबास गरेको छन्।
माथिका घर पनि रहेछ नि त।
माथि घरहरू हेर्न सक्नुहुन्छ। यहाँबाट फोटो खिच्नुपर्छ, खिच्यो भने यहाँबाट एउटा तलतिर एउटा फोटो। अझै तल, अझै तल, यहाँ यो घर आउने किसिमले। ल यहाँ केराउ, आलु, र यहाँ चाहिँ स्थानीयहरूले एउटा राम्रो घर विदेशमा हुनुहुन्छ होला, चिप्ली पार्कमा, चिप्ली पार्कबाट बनाउनु भएको छ। आफ्नो गाउँठाउँको प्यार, माया, सद्भाव र यसरी। अनि पार्क चाहिँ बन्द छ यो, उहाँहरू चाहिँ आफू आउँदाखेरि बस्ने ठाउँ र यसरी देख्न सकिन्छ। माथिबाट देखिँदो रहेछ, राम्रो छ, होटल जस्तै रहेछ। फोटो कि भिडियो गर्ने हो? तल आइजान तल। दाउराहरू छ टन्नै। ल चिप्ली गाउँको रिसोर्ट भनौँ न, यो welcome gate, त्यो खाना खाने ठाउँ हो। यहाँ बस चाहिँ आउँदा जाँदा यहीँ खाना खान रोक्ने रहेछ सबै बस गाडीहरू जिपहरू। सिक्लेस जाँदाखेरि अहिले माथि पनि छ एउटा, राम्चेमा पनि छ, यहाँ पनि छ। अब यहाँ ट्राउट फार्म तल छ, ट्राउट फार्मको हेरौँ यसो। टोइलेटहरू होला छ, ट्राउटको अवलोकन गरौँ। तल बास्केटबल कोर्ट पनि छ यहाँ, रुमहरू होला सायद। पोखरी सफा गरिएको छ यसरी। सागहरू पनि यहाँ बिक्री गरिन्छ, बिक्री गरेको छन् है गाडीमा जाने मान्छेहरूले। ल त्यो ट्राउट पिस सानो सानो छ यहाँ।
यो कुन जातको माछा हो? यो अर्कै जातको माछा छ। माथि छ, माथिबाट यसरी आइरहेको छ घुमेर तलतिर। ओहो, माछा जम्मै धेरै रहेछ यो पोखरीमा, टाल्लै छ त माछा त। ल यसरी ए रुम यो हो कि के हो? सागहरू कति राम्रो बनाएको भने लामो लामो मलले छ। तल पनि फर्म छ, तल पनि काम हुँदैछ। र यही रह्यो। अब यहाँबाट यताको साग हेरौँ। चिप्ले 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 भन्ने ठाउँ हो यो चिप्ली। ए माथि यो खोल्सोमा पानी छ मुहान, त्यहाँबाट पानी लिएर आउने रहेछ यहाँ। ए माछा यहाँ आयो, यहाँ छ, आएको छ माछा। माथि उफ्रिनु रहेछ क्या, यस्तो माथि यस्तो बेगबाट गयो कि माछा अगाडि, यहाँबाट उता गयो क्या। यो यस्तो जस्ता नि हिँड्ने रहेछ, तगडा हुने रहेछ माछा, यता गयो क्या माछा। यहाँ पनि छ। ल पोखराबाट भनेपछि 12 किलोमिटर वर भनेपछि यता 37 कति भयो, 40 किलोमिटर भनेपछि गाउँको घर माथि एक भन्ने छ। अब यहाँ यो चाहिँ welcome to like trout farm, यो फार्मको नाम, ठाउँको नाम चिप्ली, I love Chipli लेखेको छ। र यो ट्राउट फार्म एन्ड रेस्टुरेन्टको नाम welcome to like भन्ने छ क्या। र बुद्ध मेमोरियल पार्क चिप्ली भन्ने छ यो। यसरी बल्ल 7 मिनट भएछ है, कति छिटो घुमेर आइयो है। हिजो राति चाहिँ पानी पऱ्यो भयङ्कर, आज रमाइलो छ, घाम लागिरहेछ। यस्तो छ ढुङ्गै ढुङ्गाले बनाएको घरहरू छ, माथि पनि घरहरू छ। अब हामी एउटा आज पोखरातिर फर्किन्छौँ।